नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको तयारी पूरा। खोप कार्यक्रम शुक्रबारदेखि सुरु हुने। 75 लाख बालबालिकालाई खोप दिने सरकारको लक्ष्य। चुनाव नजिकैसँगै चुनावी घोषणापत्रको तयारीमा जुटे दलहरू। ज्येष्ठ नागरिकको सम्मानको सवाल यसपटक पनि प्राथमिकतामा पर्ने। स्थानीय तह चुनावको प्राथमिक एजेन्डा बनाउने तयारीमा माओवादी। निर्वाचन आयोगले बनाएका आचार संहिता पालना गर्ने एमालेको प्रतिबद्धता। चुनावको प्रचार प्रसार खर्चिलो नबनाउने एमालेको भनाई। सामाजिक सञ्जालबाट चुनावी प्रचार प्रसारमा जोड दिने। साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पुगेको शिक्षा मन्त्रीको भनाई। सिटिभिटीलाई सबै पालिकामा पुर्याउने काम तत्काल अघि बढ्ने। शिक्षालाई रोजगारमूलक बनाउने सरकारको तयारी। र अमेरिकाद्वारा रुसी राष्ट्रपतिका छोरीहरूसहित विश्वासका पात्रलाई प्रतिबन्ध। रुसी विदेश मन्त्रीको परिवारका सदस्य पनि प्रतिबन्धको सूचीमा। अब समाचार विस्तारमा। भोलि शुक्रबारदेखि सुरु हुने टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको तयारी पूरा भएको छ। खोप अभियानको आज प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको छ। विश्व स्वास्थ्य दिवसका अवसरमा काठमाडौँको दरबार हाई स्कुलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले खोप अभियानको उद्घाटन गर्नुभएको हो। आज उद्घाटन भएको राष्ट्रिय खोप अभियान भोलिदेखि देशभर सुरु हुने भएको छ। आउँदो वैशाख 18 गतेसम्म चल्ने अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई खोप दिइने भएको छ। यो उमेर समूहका झण्डै 75 लाख बालबालिकालाई खोप दिने सरकारको लक्ष्य रहेको छ। सरकारी स्तरबाट दक्षिण पूर्वी एसियामा नै पहिलो पटक नेपालमा यो खोप दिन लागि हो। टाइफाइड विरुद्धको खोपलाई सरकारले नियमित खोप कार्यक्रममा नै समेट्दैछ। राष्ट्रिय खोप अभियान अन्तर्गत भोलिदेखि वैशाख 18 गतेसम्म 15 महिनादेखि 15 वर्ष मुनिकालाई खोप लगाइने भएको छ। त्यसपछि नियमित खोप कार्यक्रम अन्तर्गत 15 महिना पुगेका बालबालिकालाई खोप दिइने परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर विवेकलाल कर्णले जानकारी दिनुभयो। स्थानीय तहको चुनाव नजिकिएसँगै चुनावी घोषणापत्र र प्रतिबद्धता पत्रको तयारीमा दलहरू जुटेका छन्। दलहरू चुनावी नारा बनाउनेदेखि घोषणापत्र तयारी गर्नेसम्मको काममा व्यस्त देखिएका छन्। गएको चुनावमा गरिएका बाचा आफू निर्वाचित भएको पालिकाबाट के कति पूरा भए भनेर पनि अहिले समीक्षा हुन थालेको छ। हरेक चुनावमा सबैजसो दलको मुख्य कार्यसूची बन्ने गरेको सामाजिक सुरक्षा र ज्येष्ठ नागरिकको सम्मानको सवाल यसपटक पनि प्राथमिकतामा पर्ने देखिएको छ। सत्ता गठबन्धनको मुख्य दल नेपाली कंग्रेसले केन्द्रीय तहमा घोषणापत्र बनाउने जिम्मा महामन्त्री गगन थापालाई दिएको छ। ज्येष्ठ नागरिकलाई सहुलियत दिने लगायतका विषय घोषणापत्रमा समेट्ने कंग्रेसको तयारी रहेको छ। कंग्रेसले गएको फागुन 29 गतेदेखि नै गाउँघरमा पुगेर चुनावको प्रचार प्रसार गर्दै आएको छ। यस्तै माओवादी केन्द्रले समाजवाद उन्मुख समृद्धि, आर्थिक विकास र सामाजिक न्यायमा अभिवृद्धिलाई स्थानीय तह चुनावको प्राथमिक एजेन्डा बनाउने भएको छ। आधारभूत स्वास्थ्य सेवा र विद्यालय शिक्षा निशुल्क प्रदान, खाद्य सुरक्षा, आवास, रोजगारी, स्वच्छ वातावरण, जातीय, क्षेत्रीय एवं लैङ्गिक समानता लगायतका मौलिक हक कार्यान्वयन पनि समाजवाद उन्मुख समृद्धिको अभियानसँगै पूर्ण रूपले कार्यान्वयन हुँदै जाने माओवादीको भनाइरहेको छ। यस्तै एकीकृत समाजवादी पार्टीले स्थानीय आवश्यकताका आधारमा घोषणापत्र बनाउने जनाएको छ। यसैगरी नेकपा एमाले वृद्ध भत्तालाई बढाउने सहित यसलाई निरन्तरता दिने र प्रभावकारी कार्यान्वयन गर्ने बारे छलफल थालेको छ। चुनावमा मतदातालाई आकर्षित गर्ने गरी दलहरू घोषणापत्र बनाउन जुटेका हुन्। प्रमुख राजनीतिक दलले स्थानीय तहका लागि फरक फरक घोषणापत्रको तयारी गरेका छन्। नेकपा एमाले निर्वाचन आयोगले बनाएका आचार संहिता पालनामा प्रतिबद्ध रहेको जनाएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले आज बिहिबार निर्वाचन आयोगमा पुगेर आयोगले जारी गरेको आचार संहितामा एमालेका केही असहमत रहे पनि यसको कार्यान्वयनमा प्रतिबद्ध रहेको जनाउनु भएको छ। लोकतन्त्रका आधारभूत प्रणालीलाई निर्वाचन आयोगले पनि सम्मान गर्नुपर्ने कुरा आयोगलाई लिखित रूपमा दिएको पोखरेलले बताउनुभयो। चुनावको प्रचार प्रसार खर्चिलो नबनाउन सामाजिक सञ्जालको प्रयोग बढाउनु पर्ने र आयोगले पनि यो विषयमा विचार पुर्याउनु पर्नेमा जोड दिएको पोखरेलले बताउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूले चुनावी प्रचार नै गर्न नपाउने कानून लोकतन्त्रका लागि सुहाउँदो नभएकाले भविष्यमा यस्ता व्यवस्था परिवर्तन हुनुपर्ने एमालेको धारणा रहेको पोखरेलले बताउनु भएको छ। प्रधानमन्त्री र मन्त्रीहरूले चुनाव प्रचार प्रसार गर्न नपाउने विषयले अहिलेको सत्तापक्षलाई मात्र नभई आउँदा दिनहरूमा सरकारका लागि पनि अप्ठ्यारो पर्ने भएकाले यसमा सहमत हुन नसकिने उहाँको भनाइ छ।
सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सातैवटै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पेश गरिएको जानकारी गराउनु भएको छ। उहाँले खरबौं रुपैयाँ रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पार्नु भएको छ। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले आज बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै पालिकामा पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको बताउनु भएको छ। उहाँले सरकारले शिक्षालाई रोजगारमूलक बनाउने गरी विद्यालय तहको शिक्षादेखि उच्च शिक्षासम्मको नीतिलाई परिमार्जन गर्ने कामलाई अघि बढाइएको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताउनु भएको छ। बिहिबार विश्व स्वास्थ्य दिवसको अवसरमा काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त आवश्यक भइसकेको पनि बताउनु भएको छ। प्रधानमन्त्री देउवाले धरानमा फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहोरलाई पनि त्यसै गरी व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री देउवाले फोहोरलाई डम्पिङ साइटमा फाल्ने नभई बिजुली र ग्यास निकालेर यसको उपयोग गर्न सक्नुपर्ने बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा देखिएका समस्या संवादबाटै समाधान हुने विश्वास व्यक्त गर्नुभएको छ। गृह जिल्ला सिन्धुपाल्चोकको जुगल गाउँपालिका 1 र 5 मा जोड्ने मोटरेबल पुलको शिलान्यासपछि आयोजित कार्यक्रममा सभामुख सापकोटाले ठूला विवादको पनि संवादबाट निकास निस्कने गरेको उल्लेख गर्दै संसदको विवाद पनि संवादबाटै समाधान हुने उल्लेख गर्नुभयो। कोभिड-19, राजनीतिक र जलवायु परिवर्तनले निम्ताएको सङ्कटका कारण यसबीचमा आम नागरिकसँग प्रत्यक्ष जोडिन र विकास निर्माणमा ध्यान दिन नसकिएको बताउनु भएको छ। सापकोटाले शिक्षाले नै समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। आधुनिक र सुविधा सम्पन्न विद्यालय भवनको सही सदुपयोग गर्न विद्यालय परिवार र सम्बन्ध पक्षलाई सभामुख सापकोटाले सुझाव दिनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आउनुभएका दिपेन्द्र प्रसाद बडुले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। आज बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा अधिवक्ता गोविन्द प्रसाद शर्मा कानून मन्त्रीमा नियुक्ति भएपछि बडुलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिएको हो। नेकपा एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादी पार्टी निकर रहनुभएका शर्माले एमसीसी बारेको व्याख्यात्मक घोषणा तयार गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। गैर सांसद व्यक्तिलाई बढीमा 6 महिनाका लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था रहेको छ। लगातार 3 दिनसम्म दोहोरो अङ्कले घटेको शेयर बजार आज बिहिबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 35.66 अङ्कले बढेर 2464.31 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा विकास बैंक, व्यापार, बिमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 224 कम्पनीका 54,44,000 किता शेयर 2 अर्ब 12 करोड 15 लाख रुपैयाँमा कारोबार भएका छन्। अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका छोरीहरूसहित अन्य केही विश्वासका पात्रलाई प्रतिबन्ध लगाएको छ। प्रतिबन्धको सूचीमा रुसी विदेश मन्त्रीको परिवारका सदस्य पनि रहेका छन्। रुसका लागि प्रमुख बैंकहरूलाई समेत प्रतिबन्धमा समावेश गरिएको छ। रुसले युक्रेनमा गरेको आक्रमण र बुचा सहरमा भएको घटनापछि पछिल्लो प्रतिबन्ध घोषणा गरेको हो। केही दिन अगाडि युक्रेनको राजधानी किएभ नजिकै रहेको बुचा सहरका सडकमा मानिसका शव रहेको दृश्य सार्वजनिक भएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले यो घटनालाई युक्रेनको स्वार्थपूर्ण उत्तेजनाको संज्ञा दिनुभएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसमाथि लगाएको थप प्रतिबन्धको स्वागत गर्नुभएको छ, तर यी प्रतिबन्ध पर्याप्त नरहेको जेलेन्स्कीको टिप्पणी रहेको छ। उहाँले रुसले उत्पादन गर्ने तेल बहिष्कार गर्न पश्चिमा देशहरूलाई आग्रह गरिएको बीबीसीले जनाएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल बेलुका 7:45 बजे मुम्बईमा सुरु हुने भएको छ। लखनऊ आइपिएलमा नवप्रवेशी टोली हो। लखनऊ 3 खेलमा 4 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। दिल्लीले 2 खेलमा 2 अङ्क जोडेको छ। दिल्ली 7औं स्थानमा रहेको छ। यसअघि हिजो भएको खेलमा मुम्बई इन्डियन्सलाई हराउँदै कोलकाता नाइट राइडर्स शीर्ष स्थानमा उल्किएको छ। कोलकाताको 4 खेलमा 6 अङ्क रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियानको तयारी पूरा। खोप कार्यक्रम शुक्रबारदेखि सुरु हुने। 75 लाख बालबालिकालाई खोप दिने सरकारको लक्ष्य। चुनाव नजिकैसँगै चुनावी घोषणापत्रको तयारीमा जुटे दलहरू। ज्येष्ठ नागरिकको सम्मानको सवाल यसपटक पनि प्राथमिकतामा पर्ने। स्थानीय तह चुनावको प्राथमिक एजेन्डा बनाउने तयारीमा माओवादी। निर्वाचन आयोगले बनाएका आचार संहिता पालना गर्ने एमालेको प्रतिबद्धता। चुनावको प्रचार प्रसार खर्चिलो नबनाउने एमालेको भनाई। सामाजिक सञ्जालबाट चुनावी प्रचार प्रसारमा जोड दिने। सातै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पुगेको शिक्षा मन्त्रीको भनाई। सिटिइभिटीलाई सबै पालिकामा पुर्याउने काम तत्काल अघि बढ्ने। शिक्षालाई रोजगारमूलक बनाउने सरकारको तयारी। र अमेरिकाद्वारा रुसी राष्ट्रपतिका छोरीहरूसहित विश्वासका पात्रलाई प्रतिबन्ध। रुसी विदेश मन्त्रीको परिवारका सदस्य पनि प्रतिबन्धको सूचीमा। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।